काउली पकाउने तरिका हो साथीहरू। कराई पनि कस्तो कालो पो देखिँदो रहेछ त है। यसमा चाहिँ मैले अदुवा, लसुन अनि टमाटर, प्याज, मसला हालेर यसरी मोडिसकेको है। सबैलाई काउली हाल्छु ल म। यसरी भएपछि काउली पनि चिप्लिँदैन। चलाउनु। सासु बुहारी बाहिर बसेर खाना खान्छौँ। हाम्रो आमा पनि कपाल। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ गाउँमा छु दर्शकबिनहरू। गाउँमा चाहिँ धेरै जाडो छ अनि कुहिरो बिहानै ढकमक्कै चारैतिर लागिसकेको छ। मैले चाहिँ बिहानै पूजाआजा गरी धारामा गएर सबै काम सकिसकेँ। अब मेरो चाहिँ खाना बनाउने काम हुन्छ। दर्शकबिनहरू जाडो छ, सबैले आफ्नो ख्याल गर्नुहोला। अनि घरैभित्र कुहिरो पसिसकेको छ, तुवालो हेर्नु न यहाँ सिरिरिरि परेर। अनि घरमै यसरी गुम्सेर बस्यो भने चाहिँ बेसरी जाडो हुन्छ। अनि बाहिरतिर हिँडेर काम गऱ्यो भने चाहिँ जाडो हुँदैन। यहाँ चाहिँ मेरो तुलसी माता रानीलाई बत्ती पनि बालिसकेको छु। अनि फुल देख्न सक्नुहुन्छ, सबै ओइलिएको छ। अब यसको डेट अफ भयो नि त, जे कुरा पनि ओइलिने, झर्ने, जन्मिने, मर्ने हुन्छ यस जगतमा। सृष्टि यस्तै छ होइन, यस्तै सृष्टि गराउनु भयो ब्रह्मा विष्णुले। अनि हेर्नु न यो फुल पनि यस्तै ओइलिसकेको छ, फुलेर पनि ओइलिसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नलबारी हो, कोदोबारी हो, यो कोदो सबै काटिसक्नु भएको छ। र आन्टीहरूको यो चाहिँ मेरो टोयलेट। अनि यस्तो अवस्था छ गाउँको चाहिँ साथीहरू। चिसोमा चाहिँ एकदमै जोगिनु पर्ने हुन्छ। लुते लाङ्रा मागालाई बलिया बाङ्गा बागालाई भन्छन् होइन। अब त्यतिखेर चाहिँ एकदमै एकदमै गाह्रो हुन्छ। पोहोर चाहिँ मैले घर बनाएको थिएँ यहीँ बसेर, यही घरमा बसेर। यहाँ टाटेपाटे रङ भएको छ यहाँनिर चाहिँ। बत्ती हालेँ यो घरमा। यो चाहिँ हाम्रो ससुरा बाको घर हो, रातमा आएको तातो छ। यो मैले सबै माटो हानेर यो दुलो पुरेर अनि यो चाहिँ चुना ल्याएको गाई चाहिँ लाग्दै लागेन कि दसैँमा परारै पोहोर होइन, पोहोर दसैँमा चुना लिएर लाएर यो धरान धरान त्यस्तो राम्रो बनाएर यहाँनिर सुत्थेँ, खाना पकाउनु यहाँनिर। अनि यहाँनिर बसेर घर बनाएर सकेर चाहिँ म चाहिँ काठमाडौँ गएको मान्छेलाई जिउनका लागि। साथीहरू बाँस घाँस कपास चाहिन्छ। यस धरतीमा मान्छे प्रकट भइसकेपछि बाँस र घाँसको चाहिँ आवश्यकता पर्छ सबैभन्दा पहिला। अनि त्यस्तो हुन्छ। मेरो चाहिँ पहिला चाहिँ सँगैको ठाउँमा थियौँ, अहिले चाहिँ म आफ्नो घर बनाएर सानो झुपडी बनाएको छु। यस्तै छ मेरो झुपडी चाहिँ साथीहरू। गाउँमा आउँदाखेरि मुन्टो लुकाउने ठाउँ, बच्चालाई राख्ने ठाउँ। अनि आफ्नो घर नहुँदा चाहिँ धेरै दुःख पाइन्छ। अनि हेप्छन् मान्छेले अर्का घरमा बस्दाखेरि। अनि वचन खानुपर्छ होइन, सहनुपर्छ, गाह्रो हुन्छ। आफ्नो घर भइसकेपछि चाहिँ झुपडी नै किन नहोस्, आफ्ना लागि महलभन्दा कम हुँदैन। खाए पनि ठिक्क, नखाए पनि ठिक्क, सुते पनि ठिक्क, बस्यो नि ठिक्क होइन, आफ्नो घर हुँदा साथीहरू। अनि यस जगतमा चाहिँ सबै कुरा चाहिन पर्ने, घर पनि चाहिने, पैसा पनि चाहिने, धन पनि चाहिने, आफन्त इष्टमित्र पनि चाहिने, सबै कुरा चाहिन्छ साथीहरू। अनि अरू त सबै कुरा हो, आफन्त चाहिँ अलिक चाहिने भन्दा बेसी हुन्छन्, त आफन्त नि जल्ने हुन्छन् होइन। मेरो पनि यो घर बनाउँदाखेरि बडो कष्टले बनाएको, एकदमै जल्ने आफन्तहरू हुन्छन् थिए, कष्टले चाहिँ मैले बनाएँ। म छोरी मान्छे भए पनि होइन, जसरी नै मैले बनाएँ अनि बनाएर पनि अहिले बसेको छु। यदि मेरो मात्रै होइन साथीहरू, हजुरहरूको पनि त्यस्तै हुन्छ नि। सबैभन्दा शत्रु चाहिँ घरभित्रका र नजिकै आफन्त नै हुन्छन्, यो मेरोमा मात्रै लागु होइन होइन। यदि भगवान्सँग लो मेरा शत्रुको मृत्यु दिनु पर्यो भगवान् मेरो शत्रुलाई भनेर भनियो भनेदेखि हामी 13 दिनसम्म क्रिया बारेर बस्नुपर्ने हुन्छ, भक्काभक्कै आफन्तै मर्छन्। त्यस्तो हो। यदि यो उदाहरणका लागि त्यस्तो आफन्त भनेको प्रगतिमा जल्ने, अलिकति राम्रो हुँदा जल्ने भनेकै आफन्तहरू हुन् कि। आफन्त अहिले त यस्तो सिस्टम आइसकेको छ, अब मलामी गएको पनि आफन्तले भाडा लिने जमाना आइसकेको छ। अहिले त्यस्तो जमाना छ साथीहरू। एकदम आफन्तबाट चाहिँ सजग रहन पर्छ। अलिकति प्रगति भयो भने घरमै आएर मार्ने बेर पनि लाउँदैनन्, त्यस्ता हुन्छन् आफन्त भनेका चाहिँ। अनि आफू सजग रहनुपर्छ, नजिक पनि होइन टाढा पनि होइन, आफ्नो सही ठाउँमा बस्नुपर्छ साथीहरू। अब म चाहिँ खाना पकाउँछु। यस्तै छ यो संसार विचित्र, अनि तर गरेर चाहिँ देखाउन पर्छ साथीहरू। अहिले चाहिँ मैले यो झुपडी बनाएको छु, भगवान्ले साथ दियो भने अझै बनाउने छु, बनाउँछु केही वर्ष पछाडि। अहिले चाहिँ यहाँ मुन्टो लुकाउने ठाउँ छ। हजुरहरूको पनि मेरै जस्तो त कत्रा कत्रा मान्छेहरूको त हुन्छ, हामी सर्वसाधारण सबै घरकै मान्छे हुन्छन् दुश्मन, नो प्रब्लम होइन। आफू सही बाटोमा लिने, त्यसलाई वास्ता नगर्ने, उनीहरू आफै जलेर खरानी भएर पनि भस्म भइसक्छन्, तर आफ्नो स्ट्यान्ड चाहिँ छोड्दै छोड्नुहुन्न साथीहरू। मैले चाहिँ यहाँनिर पूजा गरिसकेर बिहानै मेरो भगवान्लाई होइन धारामा गएर पानी ल्याएर नुहाइ धुवाइ सुग्घर सफा मेरो भगवान्को पहिला मेरो भगवान्को दर्शन गर्छु, अनि मात्रै मेरो दिन सुरु हुन्छ साथीहरू होइन। भगवान् साथमा भएपछि संसार केही पनि चाहिँदैन मलाई चाहिँ। मेरो लागि चाहिँ कसै खुरापातीहरूको जरुरतै हुँदैन। चाहिने मान्छेहरू चाहिन्छ, तर नचाहिने यस्ता दुष्टहरू चाहिँ मलाई कोही चाहिँदैन। ए खुरापातीको जमात चाहिँ मलाई चाहिँदैन। मान्छे नचाहिने होइन, सबै कुरा चाहिन्छ, सबै मान्छे चाहिन्छन्, आफ्नो आफन्त पनि चाहिन्छन्, तर आफ्नो आफन्त पनि कोही चाहिँ लास्टै खुरापाती नै भोकमारी नै हुन्छन् होइन। अनि चल्ने खरानी हुने रिस गर्ने त्यस्ता हुन्छन्, तिनीहरूको अगाडि झन् गरेर देखाउन पर्छ। मेरो चाहिँ उनीहरूले रिस जति रिस गर्छन् त्यति प्रगति हुँदै जान्छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ। अनि शत्रु नभईसँग मान्छेले प्रगति गर्नै सक्दैन साथीहरू होइन। हजुरहरूलाई पनि त्यस्तै त हुन्छ, मलाई मात्रै लागु होइन, यो सबैमा हुने लागु हो। पकाउन सुरु गरिसकेको छु। काठमाडौँबाट ल्याएको काउली हो। काठमाडौँमा अहिले तरकारी महँगै छ, यहाँ चाहिँ अहिले तरकारीहरू पनि छ। गाउँमा चाहिँ तरकारीमा त्यो साग हो, गुन्द्रुक यतिखेर बोडी पनि सुकिसकेको छ दर्शकवृन्दहरू। कति 3 दिन भइसक्यो ल्याएको, अहिले चाहिँ अलिअलि ओइलिन थालेछ। अब म पकाउँछु यसलाई। मसला चाहिँ एकदमै मिठो हुन्छ। म चाहिँ प्रायः सधैँ सिलौटोमा पिसेर खान्छु काठमाडौँमा पनि। यहाँ चाहिँ एकदमै राम्रो सिलौटो एकजना बाले बनाइदिनु भएको है, राम्रो सिलौटो छ। यसमा पिसेर तरकारी पकाएपछि क्या मिठो हुन्छ त। त्यो ढुटो मसला चाहिँ मलाई ठिक लाग्दैन, पेटमा पनि असर गर्छ। के के को धुलो सुलो मिसाएको हुन्छ, आफैले किनेर लगेर पिसायो भने चाहिँ राम्रो हुन्छ, नत्र खासै मिठो हुँदैन। हामी चाहिँ यसरी पिस्छौँ गाइज, गाउँको अर्ग्यानिक। यहाँको पानी नै मिठो हुन्छ कि यहाँको खाना खाएर अब काठमाडौँ गएपछि खानै मिठो लाग्दैन साथीहरू। के गर्ने, बाध्यता छ। पहिला कमाउन भनेर सहर पसियो, अहिले अलिअलि दुःख सुख गरेर ठाउँमा उभिन सकिने भइयो। अहिले गाउँै प्यारो लाग्छ। अनि अब बच्चाहरूको पढाइ हुन्छ गाउँमा बसेर पनि। साथीहरू के गर्नु, बुढेसकाल लागेर होला मलाई चाहिँ गाउँमै रमाइलो लाग्न थालिसक्यो। खोइ के कारण हो थाहै छैन। पहिला चाहिँ मलाई गाउँमा मनै अडिँदैन थियो साथीहरू होइन। एक दिन आएर बस्दा पनि जाउँ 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 लाग्थ्यो, आफ्नै कोठा जाउँ लाग्थ्यो। अनि बुढोलाई छोरोलाई लिएर हिँडिहाल्ने। बुढोले त एक दिन बसौँ न एक दिन बसौँ न भन्नुहुन्थ्यो बिचरा। म चाहिँ हिँड्नु कि हिँड्नु भनेर लिएर हिँड्थेँ, किनकि मेरो घर थिएन नि त। अनि घरमा हुँदाखेरि हरेक कुरामा मलाई गाह्रो थियो। अहिले मेरो घर छ, आफै रगत पसिना बगाएर बनाएको, अनि मेरो बुढोले दुःख गरेको, परदेशमा पसिना बगाएको सम्पत्ति माया लाग्छ। अनि त्यही भएर अहिले चाहिँ मलाई गाउँ नै प्यारो लाग्छ। खानेकुराहरू पनि गाउँकै मिठो लाग्छ साथी। काउली पकाउने तरिका हो साथीहरू। कराई पनि कस्तो कालो पो देखिँदो रहेछ त है। यसमा चाहिँ मैले अदुवा, लसुन अनि टमाटर, प्याज मसला हालेर यसरी मोलिसकेको है। सबैलाई काउली हाल्छु ल म। त्यसरी गरेपछि काउली पनि चिप्लिँदैन। चलाउनु। आज कस्तो मुटु दुख्ला जस्तो भयो, बिगेर कस्तो गाह्रो होला आन्टी मलाई कस्तो गाह्रो। चिसोले हो कि केले हो कस्तो गाह्रो भयो जस्तो लाग्छ। सासु बुहारी बाहिर बसेर खाना खान्छौँ। हाम्रो आमा पनि कपडा धोएर आइसक्नुभयो। हाम्रो चाहिँ गाउँमा यसरी बाहिर बसेर खाइन्छ गाइस, कति आनन्द हुन्छ, घाम लाग्दैन भित्र, त्यही भएर बाहिर खान्छौँ। काउली, गुन्द्रुक, दाल, खुर्सानी खाएँ है त साथीहरू। नजिकमा भएदेखि बाँडेर खानुहुन्थ्यो। अब दसैँमा लिएको चालो कहाँतिर पर्छ, गुन्द्रुक लामो लामो भएछ।
बुवालाई लिएर आउनु भनेको छु।
पैसा
त्यो मास फर्काउनु पऱ्यो त्यो काठमाडौँ।
काठमाडौँ बस्ने कुमार भन।
होइन, यहीँ विदेशबाट अहिले।
विदेशबाट आएको मान्छे नै पैसा मागेर
म पसला तिर्नु भनेको लग्यो लग्यो गएको थिएँ काठमाडौँ गएको नि। ढिलो भयो भने मैले कराउँछ भनेर पठाइदिएँ होला क्या।
जे पनि इमान्दारी त भयो नि त, पठाउनु त पठायो
तिहारमा पनि 10,000 ल हो
दियो।
त्यो। फेरि अस्ति फेरि पाउनु भएन।
पानी त यहाँ डाइरेक्ट आएको भन्दा धाराको मिठो हुन्छ।
किन थोरै खा भात?
यत्रो धेरै खाएको
त्यो रातो पनि खुर्सानी होइन?
यो हो
कति खा त?
पुरै हरियो, केही खान मन लाग्दैन, भोकै लाग्दैन नि त।
ज्वरो आउनु छोडेर अन्टीलाई
अलि धेरै पिर गरेर हो कि मान्छे पिर गरेर पनि बिरामी हुन्छ,
गयो नि पिरै नगयो नि पिरै भन्नु आएको थिइन्।
त्यसरी पिर हुन्छ नि। बस्नेलाई भन्दा यहाँ धेरै पीडा हुन्छ उहाँको रस बस त्यस्तो।
लुगा त सुकाएर नि सुक्दैन होला।
होटेलमा अरे मिसिनले सुकाइहाल्छ। खाना बस्न सबै उसैले दिन्छ अरे। धेरै
अस्ति त बुवासँग मोबाइल अठाउनु पनि भएको छैन हातले। म त हात सेकाउनु जान्छु। फेरि के हो त्यो तताउनु भन।
हिटर हो,
मोबाइल अठाउनु पनि सकेको छैन दाइ, म त हिटरमा हात तताउनु जान्छु भनेर भित्र गएर
क्लिनरमा हो कि काम गर्ने अङ्कलले अहिले राम्रो होटेलमा।
पहिला क्या अस्ति बुवा त्यही भन्दै हुनुहुन्थ्यो।